हेलो, नमस्ते सबैजनालाई। यी म चाहिँ खाना पकाउनु थालेँ है, हेर्नुहोस् है। म चाहिँ यस्तै छ बिहान अर्ग्यानिक चुल्हामा हो, बेलुकाको अलिकति सब्जी छ, यी हेर्नुहोस्। अन्तखेरि यहाँ चाहिँ म अब आगोमै पकाउँदैछु नि त। अन्त यी हेर्नुहोस् त, यहाँ देखाउ न नानी भनेर मैले भन्दैछु है। यहाँ हेर्नु न, त्यो क्या त इस्कुस चाना उयो गरेको हुन्छ नि, त्यो इस्कुसलाई चाहिँ यसरी पर पर भुट्दैछु है, पहिला सुकाएर राखेको। अन्त यो बेलुकाको अलिकति चिकन पनि छ, अन्त तिनजना त हो, पुगिहाल्छ भन्दैछु। यहाँ चाहिँ भात छ है, पाकेको छ, दाल त यहाँ छँदैछ। अन्त यो हेर्नु न, दाउराहरू अलिकति दाउरा झिक्देऊ न भनेर दाउरा पनि उयो गर्नु लगाएँ है। त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ यस्तो देख्छ यी भन्दै, त्यहाँदेखिको त्यहाँनिर यी अब मैले चाहिँ यी पाकी पनि सक्यो हो। यहाँ दाल, यसमा चाहिँ दाल छ, सब्जी, भात, अन्त बेलुकाको अलिकति सब्जी छ, भइहाल्छ भनेर चाहिँ एकछिन भिडियो पो गर्नु पऱ्यो म बाहिरतिर गएर भनेर सबैकोतिर भन्दैछु। यहाँ हेर्नु न फुल नानीले हो, घाम यस्तो मजा लागिरहेछ हेर्नु न भन्दैछु होइन। हामी चाहिँ बिहानै ड्युटीहरूले गर्दा बिहानै खान्छ नि त, अब त्यस्तै हो होइन। अन्त 12 बजी त हामीलाई त्यति चाहिँदैन नि त, अहिले हेलो भन्दैछ। अन्त बेलुका चाहिँ हावाहरू पुरा आएछ नि त, अन्त पुरा यसरी पत्ता ल्याउँछ क्या अब आँगनमा। अन्त अब बढाउनु पर्यो, यहाँ रुख यस्तो छ नि त हो, यो रुखकै पत्ताहरू चाहिँ झरेर यस्तो बेसी हुन्छ। अन्त बिहान चाहिँ दादाको चाहिँ अब घरहरू सफा गर्नु, के गर्नु, एकछिन बस्नु हुँदैन है। मेरो दादा चाहिँ एकदम मेहनती हुनुहुन्छ, अन्त काम गरिरहनुहुन्छ क्या, एक्सर्साइज पनि भएर होला, उसलाई त ग्यासहरू पनि हुँदैन, केही हुँदैन। अन्त भन्छ पनि क्या, काम गरिरह्यो भने ग्यासहरू पनि हुँदैन रहेछ हौ, मलाई त ग्यासहरू पनि केही हुँदैन भन्छ है। भगवान्को कृपा चाहिँ उसलाई छ। यहाँ हेर्नु न, सयपत्री फुलहरू पनि पुरा उम्रेछ भनेर देखाउँदैछु होइन। अन्त त्यहाँदेखिको यहाँनिर यस्तो गर्दैछ। अन्त दादा चाहिँ यसरी के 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 गरिरहनुहुन्छ नि, सरसफाइहरू के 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 है, तपाईँहरूलाई देखाइरहेकै छु। यी फुलहरू हेर्नु न भन्दैछु है। अन्त अब एकछिन पनि बस्नु हुँदैन, आफ्नो काम टक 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 गरिरहनुहुन्छ। यहाँ हेर्नु न, यो त के हो तपाईँलाई थाहा छ भन्दै देखाउँदैछु होइन। अन्त यहाँनिर पनि अब यस्तो योहरू त सबै दबाई पो त, यो पनि खाँदो रहेछ हौ, सिस्नुको, सिस्नु नखानेले चाहिँ यो खाँदा हुँदो रहेछ नि भन्दैछु होइन। अन्त एलोभेरा हो नि यो त, कस्तो राम्रो है। यहाँ पनि छ, अर्को अर्को किसिमको छ, यो पनि हो एलोभेरा हो। अब हेर्नु न, यसको कस्तो भ्यालु छ है, जग्गा जग्गा यी हामी चाहिँ यसरी रोपेको छ भनेर देखाउँदैछ होइन। अब एलोभेरा त अब यो त नेचुरल है, एकदमै राम्रो। यो पनि हेर्नु त दबाई नै हो, कस्तो मजाको हुन्छ हौ भन्दै भन्दैछु होइन। अन्त म तपाईँहरूलाई देखाउँदैछु नि भन्दैछु होइन। अन्त अब दिन चाहिँ यस्तो राम्रो भइरहेको छ है, छ्याङ्ग भइरहेछ। अन्त यहाँ अर्किड हेर्नुहोस् न है, कस्तो मजाले उयो भएको यो अर्किड। हेर्नु त, फाऱ्यो भने त पुरा छ नि, बोट त यी फाऱ्यो भने त पुरा छ भन्दैछु होइन। मजाले फुल्छ फेरि, सालै पछि फुलि नै रहन्छ। कलर पनि मिठो छ ग्रिन है, हेर्नुहोस् त भन्दैछु होइन। अर्किड प्लान्ट कस्तो महँगो पो छ, चार दिसे हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो मनी प्लान्ट भन्छ, यो त दबाई पनि रहेछ, पेटहरू पोल्दा चाप्नु अरे होइन, राम्रो हुन्छ अरे यो गुलाबको फुल यस्तै छ भनेर भन्दैछु दादा चाहिँ सब। यहाँ हेर्नु न, टायरमा पनि रोपेको छ यो मनी प्लान्ट चाहिँ, हेर्नुहोस् न, कत्रो झ्याङ हुँदो रहेछ नि त ठुलो कि, त्यसले गर्दा भन्दैछु होइन। यो त दबाई रहेछ नि जान्यो भने त एलोभेरा, योहरू त हेर्नुहोस् त, आमामामाम भन्दैछु है मैले। अन्त फेरि दबाईहरू चाहिँ यसरी दबाई नै हो, अब तपाईँलाई थाहा छ यो एलोभेराहरू केहरू पोल्दा है उयो गर्ने धेरै कुरोमा। यहाँ हेर्नुहोस् त फुल अर्किड है, राम्रो राम्रो चिजहरू चाहिँ भुइँमा राखेको छौँ हामीले, किनभने यिनीहरूलाई चाहिँ जग्गा बेसी चाहिँदो रहेछ, त्यो पटतिर हुँदैन रहेछ भन्दैछु है। त्यहाँदेखि हेर्नुहोस् त दिन कस्तो सुहाना भइरहेछ, सफा भइरहेछ। अहिले भरे चाहिँ के हो, यो घाम यस्तो मजाले लागिरहेछ, यहाँ हेर्नुहोस् न भन्दैछु होइन। अन्त कस्तो मजा घाम लाग्दा त अब है कामहरू पनि गर्नु मजा लाग्छ नि भन्दै। अब म के के गर्दो रहेछ गाउँघरमा यसो देखाइदिन्छु है तपाईँहरूलाई हो। यो चाहिँ अब यस्तो हुन्छ नि त, कसैलाई पनि अब तयारी हुने मौकै नदिएको, म पनि तयारी भएको छुइनँ, अरूलाई पनि तयारी हुने मौकै दिएको छुइनँ। त्यहाँ भाउजू हुनुहुन्थ्यो, मैले अलिकति मात्रै खिचेँ, उहाँसँग बात मार्दै नि त्यहाँको भिडियोहरू बनाएँ। अन्त म चाहिँ आजकल चाहिँ भोइस मेसेजै गर्छु, भोइस मेसेज भनेको छु, भोइसै गर्छु है। किन भन्दाखेरि अब कतिवटा बाहिर गाजाङ र गुजुङ हल्ला खल्ला गीत, अब भजनहरू लागिरहेको हुन्छ, यस्तो घाम लागेको बेलामा त भजनहरू लाउँछ गाउँ घर बाक्लो भएर क्या, वल्लो घर पल्लो घरमा भजनहरू लागिरहेको हुन्छ नि त। अन्त बिहानको त्यो भजनहरू गीतहरूले गर्दाखेरि चाहिँ अलिकति मलाई उयो हुन्छ। यी बेगी फुलहरू हेर्नुहोस् है, कलर कलरको हाम्रो दादाकोमा भन्दैछु होइन। अन्त यहाँ हेर्नु न, अब यो फुलहरू फुल्दा राम्रो देख्छ यी। अब म एकछिन उतापट्टि जान्छु ल, के गर्दैछ भनेर जाँदैछु है, कसैलाई थाहा छैन भिडियो गर्नु आउँदैछ भनेर है। अन्त यहाँ मेरो भाउजू, ठुलो भाउजूले चाहिँ उयो गर्दैछ, पानीले गर्दा केही सुनिनँ हौ भनेर पानी बन्द गर्यो। ए हो, के गर्, ए भिडियो गर्दै आएको रहेछ हौ, अँ, यी हेर न, म यता भाँडा धुँदैछु भने, खाना पनि खाएको? अँ, हामी अलिक छिटो खायौँ, हेलो भन्दैछ होइन। अन्त अहिले भरे दुइटा एउटा चिज दिन्छु है भने के हो। अन्त यहाँ बुहारीले पनि लुगा धुनु आँटेको रहेछ। दादालाई बोलाएको, दादाले भित्र आउन म एउटा कुरा भन्छु होइन। ल म उताबाट आउँछु नि त भनेर चाहिँ म उताबाट गएँ है। अब अगाडिपट्टिबाट नै गएँ। अन्त दादा चाहिँ त्यहाँनिर बसिरहेको रहेछ है। यहाँनिर हेर्नु न, यसको बिजनहरू निस्किन्छ यो फुलको भन्दैछु होइन। त्यहाँदेखि दादाले नमस्ते पो भन्नुभयो है। म त कता हाँस पनि उठ्यो कि हेर्नु न, म त रामदेव पो भइरहेको छु, एकदम एक्सर्साइज गरेर खाना खाएर त एकदम यसरी बस्नु अरे नि त हो। अन्तखेरि भनेर भन्दैछ। म त सबैको लागि प्रार्थनाहरू गर्दै बस्छु, तर क्या त एक्सर्साइजमा चाहिँ भगवान्लाई नै प्रार्थना गर्छु। यी पाँचजना पाँच पाँच हम पाँच हे भन्ने जस्तै भइरहेको छु भन्दै हँसाउँदैछ होइन। बाई बाई भन्दैछ होइन। म त हाँस पनि उठ्यो। त्यहाँदेखिको फेरि गएँ म त्यतापट्टि नै होइन। अन्त भाउजूसँग चाहिँ बात मारेँ, भाउजूलाई देखाइनँ है। उसले चाहिँ उयो गर्दै थियो, चुल्हापट्टि के गर्नु हुँदै थियो, त्यत्तिकै मैले त देखाउनु बिर्सेछु। अन्त यहाँ बुहारीले चाहिँ लुगाहरू सुकाउनु हुँदैछ है, हाम्रो यतापट्टि बुहारीले चाहिँ। अन्त त्यहाँदेखिको माइला माया हाम्रो कान्छा दाजुको बुहारी है। अन्त त्यहाँदेखिको यहाँनिर यस्तोहरू छ। अन्त यी म चाहिँ सबैको उयो नै गर्नु र भाउजू फेरि अब आफ्नो काममापट्टि जानु, ड्युटीमा जानुको लागि हतार रहेछ है। भाउजू लु बाई बाई त भनिदिनुहोस् न हौ यसो निस्केर भने होइन। ल बाई बाई भन्यो होइन। त्यहाँदेखिको म फेरि लु जान्छु अब, तपाईँ त ड्युटी जानु छ, म पनि जानुपर्छ। यहाँ हेर्नु न गुलाबको फुल, गुलाबको फुल चाहिँ मान्छेसँग तुलना हुन्छ है, कति मजाको देख्छ है। त अब उयसमा जवानी दिवानीमा भन्दैछु। अन्त यहाँ बुहारी पर चाहिँ, अन्त बुहारी हेलो भने, बाई भन्दैछ होइन। बुहारीलाई पनि बाई भन भने त्यहाँदेखिको सबलाई अब गर्नु लगाएँ है। त्यहाँदेखिको म एकछिन तपाईँहरूलाई चाहिँ म यता हाम्रो के के छ त्यो पनि देखाउँछु है भनेर तल झर्दैछु है। हेर्नु न कुखुराहरू है, अब यसरी कुखुराहरू चरिरहेको छ। यस्तो मजाको दिनमा त मान्छे मात्रै होइन, पशु पक्षी सबै मजा मान्छ है। अब ठन्डा जग्गामा चाहिँ घामहरू लाग्यो भने चाहिँ रमाइलो हुन्छ भन्दै भन्दैछु होइन। त्यहाँदेखि यहाँ मुनि त अन्त यहाँ माथि हेर्नु न, यो लामो खालके त्यो क्या त निम्बु फल्ने भनेर भन्दैछु। पुरा योपालि त फुलेको पनि छ, पुरा उयो गरेको छ। योपालि त यसलाई भार पर्छ होला, पुरा छ भनेर देखाइदिएँ होइन। पछि फलेको बेला पनि देखाउँछु नि भन्दैछु। अन्त त्यहाँदेखिको यहाँनिर उयो तितापातीहरू यस्तो छ, यहाँनिर कुखुराहरू। यहाँ चाहिँ हुनु चाहिँ तल के के खेतीपाती गर्ने हो, तर अब अहिले चाहिँ कुखुराहरूलाई यसरी छोडिदिएको छ, किनभने के केले उयो गर्दैन है, बदमास गर्छ नि त, अरूकोतिर जान्छ, मकैहरू रोपेको छ, के के रोपेको छ है। अन्त कुखुराले गर्दा नराम्रो हुन्छ, त्योभन्दा चाहिँ नराम्रो हुनुभन्दा अगाडि नै आफ्नो व्यवस्था गर्नु पऱ्यो होइन पालेपछि। अन्त यहाँ हेर्नु न कस्तो मजाको दिन भएछ हौ, सुहाना भएछ, आकाशमा एउटा बादल छैन भन्दै देखाएँ होइन। त्यहाँदेखिको यहाँ सिमराया, सिमराया पनि भन्छ, सिम साग पनि भन्छ है। यो चाहिँ सिममा भएकोले गर्दा यहाँ हेर्नु त, यो सिम चाहिँ यस्तो मजाको भइरहेछ कि यस्तो, तर यो चाहिँ हिलोतिर हुन्छ नि त हो, यस्तो हिलोमा त कुखुराले केही त राख्दैन भन्दै मैले कुखुरा देखाइदिएँ होइन। त्यहाँदेखि चाहिँ फेरि म आउँदैछु। डल्ले खोर्सानीहरू हेर्नुहोस् न, पोहोरको सालको अलिअलि रहेको छ भनेर मैले डल्ले खोर्सानीको पनि अलिकति देखाइदिएँ है। अनि डल्ले खोर्सानीहरू छ। अन्त यहाँनिर हेर्नु न, बुहारीले चाहिँ लुगा धुनु हुँदै रहेछ वासिङ मेसिनमा है। अन्तखेरि बोलाइन डिस्टर्ब हुन्छ भनेर कि त्यहाँदेखि यता खिचेर चाहिँ त्यहाँदेखिको अब है अघि नै बाई भनिसकेको छ, एकहोरी कहाँ बाई भन्नु। अन्त मेरो भाइ पनि मामाको छोरा पनि जाँदै रहेछ कि। अन्त उता लु है म गएँ भगवान् भनेर ढोग्दै जाँदैछ नि त है। अन्त मैले उसको पछि पछि गएँ कि अन्त कुनि के छोडेँ भने जस्तो लाग्यो नि त, के छोडिस् भाइ भन्दै म यता जाँदाखेरि चाहिँ के छोडेँ अरे भन्दाखेरि ए मैले उयो छोडेँ हौ भनेर यस्तो फेरि त्यो फर्क्यो है। ए अँ मैले लानु बिर्सेछु भनेर त्यहाँदेखि त्यो निस्क्यो। त्यहाँदेखि मैले चाहिँ त्यहाँको उनीहरूको बारीहरू है के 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 अलिअलि खिचेँ। अन्त अब यसरी खिचिराख्नु पऱ्यो नि त होइन। अन्त त्यहाँदेखिको चाहिँ फेरि जान्छु उयो के अरे मलाई अलिकति देखाउँछु झलक्कै भनेर त्यहाँदेखि माइजू मम्मीले के गर्दैछ, माइजूलाई चाहिँ म मम्मी भन्छु होइन। अन्त यहाँनिर यसो हेर्नु गएको त मम्मी चाहिँ त्यहाँनिर अचार बनाउनुको लागि काँक्रा उयो गर्दै रहेछ, काँक्राको क्या उयो गर्दै रहेछ ग्रेटरमा। अन्तखेरि हेलो दा बाई हेलो भनिदिनुहोस् न भने हो मैले। अन्त ए के गर्नुभएको भने त यो अचार बनाउँदैछु काँक्राको भने। अन्त हेलो भन्यो होइन। अन्त बाई बाई भन्यो होइन। ए म त अचार बनाउँदैछु है काँक्राको भन्नुभयो। अन्त ए अन्त त्यहाँदेखिको फेरि दादाले फेरि तल आउनुभएछ है, माथिको त्यत्रो ठुलो उयो गरेर पनि यहाँ तल पनि बढाल्नु हुँदैछ दादाले हो। यहाँ प्लान्टहरू नानीले यसरी राखेको छ भन्दैछु। त्यहाँदेखि पर नाति आएछ है, हाम्रो कान्छा दाजुको उयो छोराको नाति, मेरो भदैको छोरा आएछ। अन्त नातिलाई हेलो भने होइन मैले, उसले हेलो यस भन्दैछ हो। अन्त त्यहाँदेखिको मैले चाहिँ अलिकति उसको अनुहार पनि राम्रो देखेन, क्लियर देखेन भनेर यस्तो क्लियर गरेँ है, पछि ठुलो भएर हेरोस् न भनेर नि। अन्त बुहारीले जिस्काउनु हुँदैछ, मलाई पनि दिनुहोस् न मिठाई भन्दैछ, उसले ल्याइदिएको मिठाई होला सायद होइन। अन्त त्यहाँदेखिको यहाँ चाहिँ हेर्नु न पदिना, पदिना चाहिँ दबाई रहेछ। पदिनाको त कस्तो भ्यालु पो हुँदो रहेछ त, उता इजरायलतिर झन् यसको कस्तो महँगो पाउन्डमा पाउँछ अरे, कस्तो महँगो हुँदो रहेछ भनेर भने है। यो त दबाई अब कस्तो राम्रो दबाई हो नि त, पेट शीतल गराउँछ यो पदिनाले चाहिँ हो। राम्रो, बिहान बिहान उठेर पदिना पानी खाने झन् राम्रो अरे, सुकाएर क्या चियापत्ती जस्तो गरेर बिहान बिहान खाने राम्रो अरे, यो त दबाई हो नि भनेर मैले देखाइदिएँ होइन। हाम्रोतिर त के के हुन्छ हामी पो जान्दैनौँ भन्दैछु। दादाले चाहिँ पत्ता पत्ता गर्नुपर्छ साह्रै, फेरि बेसी उयो गऱ्यो भने माटो खदालिन्छ भन्दैछ। मैले हेर्नु न छाया हो, घाम लागेको यहाँ पनि बटुल्नु भएछ दादाले मैला भन्दैछु होइन। अब त्यो पत्ताहरू त्यहाँदेखिको फेरि माथि जान्छु, एकछिन माथि हेर्छु भनेर माथि गएँ होइन। माथि पनि त्यहाँनिर बटुलिरहेको छ दादाले भन्दैछु है। अन्त हेर्नु न, मेरो छायाले चाहिँ कति घाम लागिरहेछ। बिहान हो यो चाहिँ है, बिहान त जहिले पनि घाम लाग्छ। एकजना साथीले पनि भन्दै थियो, हाम्रोतिर पनि बिहान त त्यस्तै हो भरे चाहिँ उयो हुन्छ। फेरि के गर्नु, हावा चल्दा आकाश त्यसरी यसरी पत्ताहरू आउँछ, रुखहरू छेउछेउमा छ र भन्दैछु होइन। अब छेउछेउको रुखहरू त काटिदियो भने राम्रो हुन्छ नि, तर अब के गर्नु है, आफ्नो आफ्नो विचार हो। तर हावाहरू चल्दा अस्ति कस्तो डरलाग्दो हावा चल्दा त ड्यामेजहरू गरेर है, मान्छे ड्यामेज भयो भने त के गर्नु होला है, त्यस्तो हुन्छ। र बुझेर पनि काटिदिनुपर्छ क्या यस्तोहरू चाहिँ, घरको छेउछेउकोहरू चाहिँ भन्ने चाहिँ लाग्छ। अन्त खाना खाने टाइम भयो यी, अब म चाहिँ खाना खान्छु है ल साथीभाइहरू। यहाँ चाहिँ उयो छ, यी मैले बनाएको सब्जी, अलिकति चिकन, यहाँ दाल, अन्त अचार, टमाटरको अचार के, रुख टमाटरको। यसमा चाहिँ डल्ले खोर्सानी, मुला के के मिसाएको अचार हो नि त, पिरो टक्क अमिलो है, सबै मिलेको क्या, अमिलो पिरो अब सबै भएको। अन्त मिठो भएछ, मिठो भन्दैछु होइन। यहाँ हेर्नु न यो के अरे अमिलो त्यो टमाटरको अचार के कहिले हालेको, कस्तो मिठो हुन्छ, लात्त परेको भएछ, पिरो मिठो भएछ। खाना कस्तो रुचाउँछ हौ त्यस्तो अचारहरूले, बोतलको अचारहरूले भन्दैछु होइन। हुन्छ, बिमार चाहिँ हुनु भएन होइन। डल्ले खोर्सानी खोजेको पाइनँ त हौ भने त्यही, तर पिरो छ होस् भन्दैछु होइन। यी मुला चाहिँ हेर्नु न, पिरो अमिलो चट्ट परेको भएछ नि हौ, टक्क परेको भयो भन्छ नि हो। भयो कस्तो मिठो भयो। अन्त मिठो हुँदै खाँदैछु। अन्त दाल पनि पिउँछु म, भातमा हालेर खाँदिनँ हो। अन्त मिठो लाग्यो, एकदमै मिठो लाग्यो के अरे खाना चाहिँ हो। अब काम साम सकेर सबै सकेर यसरी खाना खाँदा मिठो हुन्छ नि त। म चाहिँ अन्त ड्युटी जानुभन्दा अगाडि चाहिँ यसरी खाना खाएर जान्छु है। दामी भएछ दामी भनेर भन्दै होइन। त्यहाँदेखि बेसी देखाउँदिनँ, डल्लै खाएको चाहिँ देखाउँदिनँ ल भन्दै भने है। डल्लै खाएको चाहिँ म देखाउँदिनँ, किन भन्दाखेरि अहिले ढिलो हुन्छ नि त हो, मलाई ड्युटी जानुपर्छ। म सबै देखाउँछु तपाईँहरूलाई अलिअलि सबै कुरो ल भन्दैछु होइन। यो चाहिँ अमिलो पिरो टक्क परेको अमिलो छ है, मिठो छ, पिरो पनि छ, दामी छ भन्दैछु होइन। जिब्रो पड्काई पड्काई खाँदैछु है, यति मिठो लाग्यो है। अब यो इस्कुसको चाना पनि क्या कुरुक कुरुक परेको कस्तो मिठो हुन्छ। पानी चाहिँ बेसी हाल्नु हुँदैन, मासुलाई जस्तै बनाउँछ। हा पिरो भयो नि हो, एकदम पिरो भन्दै खाँदैछु होइन। अनि दामी भयो दामी भनेर यति हो ल भन्दैछु होइन। त्यहाँदेखि फेरि माथि आएँ है, माथि आएँ, खाइसकेर रेडी पनि भएँ ड्युटी जानुको लागि। अब ड्युटी जानु त पऱ्यो होइन। अन्त म चाहिँ खाना खाएरै जान्छु नि त। अन्त मेरो बडाको छोरा उकालो जाँदै रहेछ। अन्त मैले दादा कहाँ गएको भने, ऊ माथि गएको भने होइन। अन्त ए ल ल बाई भने, अन्त ल ल ल उकालो गएको म भने, ल बाई भनेर जानुभयो। अन्त मैले त्यति बेला पो ला मैले जुम गरेको भए त तपाईँहरूले देख्नुहुन्थ्यो भनेर अलिकति जुम पो गरिदिनु पऱ्यो भनेर टक्कै त्यति बेला पो मैले त जुम गर्ने म उयो गरेँ है। हाँस पनि उठ्यो आफूलाई नै हो, ठिकै छ केही छैन अब होइन, देखिरहेकै हो। अघि रामदेव बाबा भएर क्या बसेर सबको लागि प्रार्थना गर्दैछु भन्दै हँसाएको मान्छे है। अन्त त्यस्तो भन्दै भने त्यहाँदेखि हेर्नु न घाम मजाले लागिरहेछ टक्कै पो हो। अन्त यस्तो बेलामा त मजा लाग्छ नि त है कामहरू गर्नु, के गर्नु रमाइलो हुन्छ। अन्त यी अब चाहिँ हाम्रै यतातिर क्या अब भोलि त अब यो त भोलि नै भोटकै दिनै हुन्छ है। भोट चाहिँ अब कसलाई हाल्ने के हाल्ने र अब राम्रो मान्छे हेरेर नै भोट हाल्छ भन्ने पनि सबैको नै हुन्छ होइन। अहिले कसैलाई सिकाउनु कसैलाई उयो गर्नु पर्दैन। हेर्नु न एलोभेराहरू देखाउँदै भोटको पनि कुरा गर्दै भोलि चाहिँ अब भोट हाल्नु पर्छ भन्दैछु। तर अब भोलि तपाईँहरूले यो हेर्दा त भोट हालिसकेको हुन्छ है। अब सबैले राम्रैमा हाल्नु होला, सोचेर सम्झेर हाल्नुपर्छ होइन। किनभने भोट भन्ने कुरो बेला अब समय समय आउँछ, त्यति बेला चाहिँ आफ्नो अधिकार हो त्यो है। जसलाई हाल्नु छ मन उसलाई हाल्नु पर्यो। यहाँ हेर्नुहोस् त आमामा यस्तै कस्तो राम्रो भएको छ दसैँमा यो सयपत्री फुल यति राम्रो हुन्छ कि भन्दैछु होइन। यो सबै रोप्ने कस्तो मजाले उम्रेको छ भन्दैछु होइन। यहीँ उम्रेको कस्तो राम्रो धेरै किसिमको कलरहरू छ भन्दैछु। त्यहाँदेखिको यहाँनिर अब यो सबै देखाउँदै तपाईँहरूलाई है। अब भोट पनि हाल्नुभयो होला तपाईँहरूले। अब कतिले त यो त बिहान त उयो भएको हुँदैन, बिहान अब कति उयो हुन्छ है भोटहरू, अब भोटको उयो हुन्छ भन्दैछु। अन्त यहाँ हेर्नु न फुल, भोलि त्यति बेला त हामी त भोटहरू हालिसकेको हुन्छ भन्दैछु, फुल पनि देखाउँदै है। भोलि त भोट हालेको हुन्छ, भोट हालेकै दिन यो मेरो अपलोड पनि हुन्छ भिडियो भन्दैछु होइन। अब हाम्रो इन्डियापट्टि चाहिँ अब इन्डियाको यता बङ्गालपट्टि चाहिँ भोलि हो नि त है। अन्त अब हाम्रो इन्डियापट्टि दार्जिलिङमा भोलि भोट हो। र अब यस्तै भोटको कुरा गर्दै यहाँ हेर्नु न कागजको जस्तो फुल कति मजाको है, यस्तो थुप्रै छ भने चाहिँ मजा आउँछ नि त। यसरी झुरुप्प भयो भने झन् दामी देख्छ, हेर्नु न झुरुप्प यस्तो भयो भने झन् दामी देख्छ भन्दै देखाउँदैछु है। कलर पनि कति मिठो छ हेर्नुहोस् त, मेरो कुर्ता जस्तो छ नि, एउटा कुर्ता यस्तै टाइपको छ भन्दैछु होइन। त्यहाँदेखिको यो फुलहरू देखाउनु मनपर्छ नि त कतिवटा कुरोहरू होइन। अब सबै सबैलाई अन्त भन्छ नि साथीहरूको त फुलहरू छ कस्तो मजा मजाको, मेरो त छैन, उयो रोप्ने जग्गा पनि छैन भन्दै भन्छ कति साथीले। यो पनि कस्तो राम्रो प्लान्ट हुन्छ हेर्नु न, फुल पनि फुल्छ त पछि भन्दैछु होइन, फुलेको बेलामा देखाउँछु। हेर्नुहोस् त पाउडर फुल भन्थ्यो उहिले, कस्तो राम्रो हुन्छ यसको पनि भेराइटिज पो हुँदो रहेछ त भन्दै देखाएँ होइन।
अन्त दिन चाहिँ यति सुहाना भइरहेको छ है मजाको। अन्त एकजना साथीले मैले यो देखाउँदाखेरि कलर गरेको जस्तो प्लान्ट भनेर भन्नुभएको थियो है, धन्यवाद छ है। कलर गरेको जस्तो प्लान्ट हुन्छ। अन्त थुप्रै छ भने चाहिँ राम्रो देख्छ, एउटा दुइटामा चाहिँ त्यति हुँदैन रहेछ। अब पछि पछि सारौँला है। अन्त हेर्नु न, म भित्र पसेपछि मेरो चस्मा चाहिँ फेरि सङ्लो भइहाल्छ है, फेरि बाहिर निक्लिँदै गएपछि फेरि त्यो कालो भइहाल्छ, त्यस्तै हो है। अन्तखेरि अब यी कालो भइहाल्यो है। अन्त अब चाहिँ म अब जाने बेला भयो नि, मेरो टाइम भयो, मैले यी ड्रेसहरू पनि लगाइसकेँ हो। अब म त जानुपर्छ। र तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ स्किप नगरी हेरेर है सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। म पनि तपाईँहरूको सबै भिडियोहरू है अन छोडेर भए पनि फुल फुलै अन गर्दैछु है। कतिको अब मिल्दैन कमेन्टसँग र पनि केही छैन, भगवान्ले देख्छ नि त, जे देख्छ भगवान्ले देख्छ है। हामी मान्छेसँग डराउनु हुँदैन, भगवान्सँग डराउनुपर्छ होइन भन्दै है। आफूले मात्रै खोज्नु भएन नि त, अरूलाई पनि गरिदिनु पर्यो भन्दै मैले सबैको फुल फुल वाच गर्दै भिडियो हेर्दैछु है। र तपाईँहरूको पनि माया सपोर्ट यसरी पाउँदै जाउँ है। र सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है तपाईँहरूले भन्दैछु होइन। अन्त अब यसरी माया तपाईँहरूलाई पनि म दिँदै जानु पाऊँ र तपाईँहरूले मलाई दिँदै जानुहोला भन्दै गर्दैछु होइन। र अब नेक्स्ट भिडियो फेरि म लिएर आउँछु नि है। अब भोलि भोटको त्यस्तो राम्रो दिन भएपछि ऊ उकालो जानुपर्छ म, हेर्नुहोस् त भन्दैछु होइन। अब ड्युटी पुग्नुपर्छ, आफ्नो ड्युटी भनेको पहिला गर्नु पर्यो भन्दैछु होइन। अन्त त्यहाँदेखि चाहिँ अब म लाग्ने है ल भनेर चाहिँ अब म लाग्नेपट्टि अब देखाउँदैछु तपाईँलाई है। म अब जाँदैछु, दिन चाहिँ यस्तो भइरहेछ। अब राम्रो दिनमा त हिँड्नु मजा लाग्छ है। तपाईँहरूको पनि भिडियो म ड्युटीमा बस्दा पनि अन छोडेर पनि म फुल वाच गरिदिरहेकै हुन्छु। कमेन्ट नमिलेमा क्षमा चाहन्छु भन्दै अब नेक्स्ट भिडियो फेरि लिएर आउँछु है। छुट्टीको बेलामा चाहिँ म सबैको बसेर नै एकदम हेर्ने गर्छु। ए अब त अहिले त मेरो पनि यो है उयसमा अब त्यही हो, ड्युटीको यस्तै प्रब्लमहरू हुन्छ, कतिवटा के केहरू हुन्छ है। कोही कोही बेला त फेरि म त अन छोडिराखेर निदाइ पठाउँदछु, सकिसक्छ, अर्को सुरु भइसक्छ है, त्यस्तोहरू पनि हुँदो रहेछ भन्दै उयो गर्दैछु होइन। र अब कतिजना है बिमारीहरू हुनुहुन्छ हाम्रो युट्युबर साथीहरू, सबैजनाको स्वास्थ्य लाभ होस्, राम्रो होस् होइन, बिमारीहरू जाति होस्, अन्त अब कसै काहीँ विश्व शान्ति होस्, एकदमै राम्रो होस्, काहीँ झैँ झगडा नहोस्, राम्रो राम्रो कुराहरू सुन्नु पाऊँ, राम्रो राम्रो भिडियोहरू देख्नु पाऊँ भन्दै है। अब कतिको बिचरा कतिजना बिमारीहरू कस्तो कस्तो अवस्थाहरू हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म सबैको राम्रो होस् भन्दै प्रार्थना गर्दै भगवान्लाई पनि प्रार्थना गर्नुपर्छ हामी सबैले। एकजना एकजनाको मुखमा सरस्वती बसेको हुन्छ है। र सबैको नै इच्छा पुरा होस्, नौग्रह शान्ति होस् भन्नु नै चाहन्छु है। अन्तखेरि राम्रो होस् हाम्रो फ्यामिली सबैजनाको भन्दै, अन्त यस्तो हो नि त, प्रार्थनामा शक्ति छ भन्दै है। अब ड्रेस लगाएको छु, अब जानुपर्छ, ढिलो हुन्छ फेरि बेसी बात मारिरहँदा पनि भन्दै है। अर्को भिडियो लिएर आउँछु है तपाईँहरूको सामु। अब भोलि चाहिँ भोटकै अलिअलि हुन्छ होला भन्दै सबैलाई बाई बाई। अब नाइट।